बाँकी समय अहिले हामीले जति 4 वर्ष बितायौँ, यो कुनै पनि पलको दुरुपयोग नगरिकन जनताले दिएको हामीप्रतिको अगाध माया, भरोसा, आशा, विश्वासलाई मनमा राखेर यी जनताको चाहिँ माग मुद्दालाई प्राथमिकतामा राखेर हामी चाहिँ झन्डै 18 घन्टा खटेर काम गरेर आयौँ र आज हामी 80% भन्दा धेरै उपलब्धि हासिल गरेका छौँ। जुन किसिमको हामीले सपना बाँडेका थियौँ, आज हेरे हुन्छ। हिजो हामीले घोषणापत्रमा जे भनेका थियौँ, आज फिल्डमा काम के भएको छ कि छैन, किनभने हिजो हामीले बाँडेको घोषणापत्र त हराएको छैन, विभिन्न सामाजिक सञ्जालहरूमा छ, मिडियाले बजाइरहेको छ, त्यसलाई चाहिँ फाइलिङ गरेर राखेको छ। त्यस हुनाले गर्दाखेरि हिजोको घोषणापत्र यो र आज गरेको काम दुइटैलाई तुलना गर्ने अवस्थामा छ। किनभने अहिले प्रविधिको कारणले हामीले ढाँट्न दिँदैन, झुटमूल दिँदैन, किनभने हामी प्रविधिको बिचमा छौँ, होइन, चारैतिर ऐना छ। त्यसलाई ऐनामा उभिएर म राम्रो नराम्रो भन्न चाहिँ भन्न सक्ने अवस्थामा छ। त्यस कारणले गर्दाखेरि हिजो हामीले निर्वाचनमा होमिँदै गर्दाखेरि हामीले कुन किसिमको कमिटमेन्ट गरेका थियौँ, कुन वडामा खानेपानीदेखि लिएर विद्युतदेखि लिएर स्वास्थ्य शिक्षाको बारेमा, पर्यटनको बारेमा, धर्म संस्कृति पहिचानको बारेमा हामीले के बोलेका थियौँ र आज हामीले के गरेका छौँ भन्ने कुरा घाम झैँ छर्लङ्ग छ। किनभने यो झुट बोल्ने समय पनि छैन, बेला पनि छैन। त्यस कारणले गर्दाखेरि अब बाँकी रहेको समय, यो समय हामी 4 वर्ष कुनै पनि पल खेर जान नदिने गरी आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आफ्नो चाहिँ घर परिवारलाई एक खालको चाहिँ त्यागेर सामाजिक काममा आफ्नो जिम्मेवारीमा पूर्ण रूपमा समर्पण भएर समर्पित भएर काम गरिरहेको थियौँ। बाँकी रहेको अब 1 वर्ष हामीसँग छ, त्यो समय पनि हामी पल पल समयको महत्त्व बुझेर काम गर्नेछौँ, खेर जान दिने छैनौँ र हिजो हामीले जुन किसिमको कमिटमेन्ट गरेका थियौँ त्योभन्दा हामी बढी नै काम गरेर देखाउँछौँ।